लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
को हुन् नेत्रविक्रम चन्द ‘विप्लव’? सरकारले प्रतिबन्ध लगाएपछि नेत्रविक्रम चन्द ‘विप्लव’ नेतृत्वको नेकपाले बिहिबार नेपाल बन्द आह्वान गरेको छ। यद्यपि यो बन्दको कार्यक्रम सरकारले प्रतिबन्ध लगाउनु अगावै सार्वजनिक भइसकेको थियो। पछिल्लो समय चन्द नेतृत्वको नेकपाले आगजनी र बम विस्फोटनका घटना गराइरहेको छ। प्रहरीले केही दिन अघि विप्लवको गाउँमा छापा मारी केही थान हतियार बरामद गरेको थियो। विप्लव समूहका एक स्थानीय नेतालाई गोली हानी नियन्त्रणमा लिएको थियो। विप्लव समूहले सैन्य तालिम दिइरहेको तथा हतियार निर्माण गरिएको सूचना सुरक्षा निकायमा पुगेको छ। सरकारले प्रतिबन्ध लगाएसँगै प्रहरीले विप्लव समूहको खोजी तीव्र पारेको छ भने विप्लवका नेता कार्यकर्ता भूमिगत भएका छन्। कतिपयले विप्लवको नेतृत्वमा देशमा दोस्रो जनयुद्ध हुन लागेको भनी टिप्पणी पनि गरेका छन्। आखिर को हुन् त विप्लव? हामीले यहाँ विप्लवका बारेमा हालसम्म प्राप्त जानकारी प्रस्तुत गर्न जमर्को गरेका छौँ। नेत्रविक्रम चन्द ‘विप्लव’ रोल्पाका केवरीमा मध्यवर्गीय परिवारमा 2024 साल फागुन 11 मा जन्मेका थिए। बाबु चित्रबहादुर चन्द र आमा सुखिया माया घरतीका कान्छो सन्तान विप्लवका 3 दिदी र 2 दाजु छन्। विप्लवका बाजेका 7 भाइमध्ये 6 भाइ लाहुरे थिए। विप्लवको बाल्यकाल रोल्पामै बित्यो। उनले लेवाङको बाल कल्याण माध्यमिक विद्यालयबाट 19 वर्ष हुँदा एसएलसी पास गरेका थिए। विप्लवलाई नजिकबाट चिन्नेहरू उनी बाल्यकालमा लाहुरेसँग लडाईँको कुरा गर्न मन पराउँथे। विप्लवमा विद्यालय तहमा पढाइदेखि नै राजनीतिक चेत थियो। उनले 2039 सालमा अखिल छैठौँबाट राजनीति सुरु गरेका थिए। त्यसको 4 वर्षमै विप्लव विद्यार्थीको रोल्पा अध्यक्ष भए भने त्यही वर्ष उनले एसएलसी पास गरेका थिए। लगत्तै उनी पढ्न काठमाडौँ आए। नेपाल ल क्याम्पसमा कानुन पढ्न भर्ना भए। विप्लवले 2048 सालमा स्नातक तेस्रो वर्षमा भर्ना हुन पाएनन्। त्यतिबेला एकता केन्द्र मसालको सदस्य बनिसकेका विप्लव सक्रिय राजनीतिमा अघि बढे। यसैबीच 2049 सालमा विप्लवको परिवार रोल्पाबाट कपिलवस्तु बसाई सर्न पुग्यो। विप्लवले सुवर्धा मल्लसँग बिहे गरे भने उनीहरूका 2 छोरा र 1 छोरी छन्। विप्लवको नाममा कपिलवस्तुमा रहेको जमिन पनि पार्टीको नाममा बुझाएका थिए। विप्लवले कहिले जागिर खाएनन्। माओवादीले जनयुद्ध सुरु गर्दा विप्लव विद्यार्थी उपाध्यक्ष थिए। त्यस बेला जनयुद्ध थालनी गर्ने पार्टी नेतृत्व डराएको भन्दै विप्लवले भनेका थिए, बुढाहरूले छिटो जनयुद्ध सुरु नगर्ने हो भने हामी सुरु गर्छौँ। जनयुद्ध लड्न उनले हतियार समेत जम्मा गर्न थालेका थिए। तत्कालीन माओवादीले 2052 फागुन 1बाट जनयुद्ध सुरु गर्दा उनले विद्यार्थी राजनीतिसँगै पार्टीको ललितपुर सेक्रेटरीको जिम्मेवारी लिएका थिए। 2054 सालतिर विप्लवलाई पार्टीले कर्णालीको उपक्षेत्रीय ब्युरो इन्चार्ज बनाएर खटाएको थियो। विप्लवले त्यसपछि आफूलाई सक्रिय राजनीतिमा अगाडि बढाउँदै लगे। 2055 साल भदौमा भएको माओवादीको चौथो विस्तारित बैठकबाट उनी केन्द्रीय सदस्य बने। 2059 सालमा माओवादीका पोलिट ब्युरो सदस्य बनेका थिए। 2061 सालमा रोल्पा रुकुम आधार इलाकाको ब्युरो इन्चार्ज भए। कर्णाली क्षेत्रको जिम्मेवारी लिएका बेला विप्लवले प्रहरीबाट हतियार लुटेका थिए। त्यसपछि पार्टीभित्र उनको कामको प्रशंसा भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय विप्लवलाई विश्वासपात्र बनाएका थिए। कालीकोटमा प्रहरीबाट 303 राइफल खोसेपछि विप्लव चर्चित बनेका थिए। नेतृत्वको कमजोरी खर्रो ढङ्गबाट नडराई बोल्ने भएपछि विप्लवलाई दाहालले अगाल्न छाडे। उनको साटो वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई च्यापे। माओवादी जनयुद्धबाट शक्ति प्रक्रियामा आएपछि प्रचण्ड र विप्लवको सम्बन्ध बिग्रियो। पार्टीबीच एक पटक पनि छलफल नगरी जनयुद्ध रोक्ने र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको भन्दै दाहालसँग विप्लव रुष्ट बनेका थिए।
दाहाल र बाबुराम भट्टराईसँग त्यति बेलादेखि नै विप्लवको अन्तर्विरोध थियो। 2064 साल साउन 18 देखि 22 सम्म काठमाडौँको बालुजामा भएको पाँचौं विस्तारित बैठकमा विप्लव, मोहन वैद्य, सीपी गजुरेल लगायतले नेतृत्वको विरोध गर्दै गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारबाट पार्टी फिर्ता हुनुपर्ने अडान राखे। त्यस बेला माओवादी मन्त्रीले राजनीतिमा दिए पनि कोइरालाले अस्वीकृत गरिदिए। विप्लवले मोहन वैद्य तथा सीपी गजुरेल लगायतको साथमा 2065मा भक्तपुरको खरीपाटी र पालुङटार विस्तारित बैठकमा फरक मत राखेका थिए। त्यसको 4 वर्षमा 2069मा माओवादीबाट अलिगिएर मोहन वैद्यको नेतृत्वमा रामबहादुर थापा सहितलाई लिएर विप्लव पनि नयाँ पार्टी गठन लागे। वैद्यसँग पनि कुरो नमिलेपछि 2071मा आफ्नै नेतृत्वमा विप्लवले नयाँ पार्टी बनाएर अहिले उनी नेपाल कम्युनिस्ट पार्टीका महासचिव छन्। 2049 र 2050 सालमा पटक पटक जेल परेका विप्लव शान्ति प्रक्रियापछि उनी कुनै लाभको पदमा छैनन्। विप्लव पछिल्लो समय एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिका लागि लागिपरेका छन्। विप्लव 2074 देखि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। सँगै जनयुद्ध लडेका रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला पूर्व सहयोग योद्धा विप्लव फेरि भूमिगत छन्। हिजो एउटै थालीमा खाएका विप्लव र बादल अहिले एकअर्कालाई शत्रुमा रूपमा परिभाषित गरेका छन्।